राजनीतिक समीकरणमा बदलाव आएर सत्ताबाट बाहिरिएपछि नेपालका राजनीतिक नेतृत्वले आफ्नो गठबन्धनमा नरहेको दललाई विभिन्न आरोप लगाउने परम्परा नौलो होइन। राजनीतिक मुद्दामा भन्दा अन्य विषयमा अरूबेला आरोप प्रत्यारोप चले पनि मंगलबारको संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने राजनीतिक विषयवस्तुसँग जोडेर सरकारमाथि प्रश्न तेर्स्याएका छन्। आफू प्रधानमन्त्री हुँदा मन्त्रीपरिषदको निर्णय नै फेरेर 16 अर्ब नोक्सान बनाएको भन्दै आरोप लागिरहँदा प्रचण्डले 22 अर्ब उठाउने निर्णय क्याबिनेटबाट गर्न चुनौती दिएका छन्। आफ्नो चाहे जस्तो निर्णय गर्न नसकेपछि प्रधानमन्त्री फेसबुकमा प्रकट भएको भन्दै उनले प्रधानमन्त्रीको नियत सही भए फेसबुकबाट नभएर अबको क्याबिनेटबाट पास गरेर देखाउन चुनौती दिएका हुन्।
सरकारको पछाडि बिचौलिया र माफिया छ र त्यही माफियाकै सेवामा यो सरकारको सबै प्रतिष्ठा समाप्त हुनेछ, मैले भनेको थिएँ। त्यति भन्दा भन्दै पनि मलाई लागेको थियो सरकारले केही दिन त सङ्कोच मान्ला, केही दिन त लाज राख्ला, तर सरकार यति हतारमा देखियो कि बिरालोले म्याउ गर्न एक हप्ता पनि लागेन। लोड सेडिङको बेलाको डेडिकेटेड र ट्रङ्क लाइनको बिलको विवादमा प्रधानमन्त्री रोस्टममा उभिनुभयो, कडा रूपमा उभिनुभयो, तर जसका पक्षमा जसरी उभिनुभयो त्यो देखेर सिङ्गो देश स्तब्ध भयो। यही रोस्टमबाट मैले यो पनि भनेको थिएँ कि सरकार सुशासनसँग तर्सिएर बनेको हो।
त्यस्तै प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले सरकार अहंकारपूर्ण तर गलत बाटोतिर अग्रसर भएको टिप्पणी गरेका छन्। प्रचण्डले 40 दिनमा सरकारको नियत र गन्तव्यको अवलोकनपछि आफू यो निष्कर्षमा पुगेको सुनाएका हुन्। प्रचण्डले अहिलेको सरकार जनताभन्दा स्वार्थ समूह र माफियाहरूको सेवामा रहेको पनि आरोप लगाए। सरकार नक्कली भुटानी शरणार्थी काण्ड सामसुम पार्ने र अरू अपराधीलाई पनि बचाउने खतरनाक खेलमा लागेको उनको आरोप छ। सरकार सुशासनसँग तर्सिएर सुशासनको वेग रोक्न आफू र आफ्ना जोगाउन र जोगिन बनेको जिकिर गर्दै उनले कम्तीमा भुटानी शरणार्थी प्रकरणमा केही दिन त सरकारले अनुसन्धान भइरहेको भान देला भन्ने सोचे पनि 7 दिन पनि पर्खिन नसकेको टिप्पणी गरेका हुन्। विभिन्न काण्डमा परेकालाई उन्मुक्ति दिन मिल्ने सामान्य अपराध नभएको उल्लेख गर्दै उनले अन्तर्राष्ट्रिय जगतमै नेपालको कानुनी, नैतिक, राजनीतिक र सामाजिक प्रतिष्ठा धुलो पिठो भएको दावी गरे।
तैपनि मलाई लागेको थियो कम्तीमा भुटानी शरणार्थी प्रकरणमा केही दिन त सरकारले यताउति गर्ला, अनुसन्धान भइरहेका भान देला, जनतासँग अलिअलि डराउला, तर यहाँ पनि दुई तिहाईको बलियो सरकारले बल देखाउन 7 दिन पनि पर्खेन। भुटानी शरणार्थी काण्डको राजनीतिक कडीमा प्रवेश गरेका प्रहरीका विशेष ब्युरो प्रमुखको सरुवा भयो, त्यो पनि विमान दुर्घटनाले जनताको ध्यान अन्तै तानेको दिन पारेर।
प्रचण्डले सत्तामा हिस्सेदारी माग्न काङ्ग्रेस र एमाले नेताहरू समक्ष नजाने पनि बताएका छन्। उनले आफूहरू झगडा गरेर लौन प्रचण्डजी भन्दै फकाउन नआउन दुवै दलका नेताहरूलाई चुनौती दिएका हुन्। माओवादी पार्टीभन्दा पनि सीमान्त वर्ग, वर्ण, लिङ्ग र क्षेत्रको आन्दोलन भएको उनले बताए। आफूहरूको यही कमजोरीमा खेलेर काङ्ग्रेस र एमाले सीमान्तहरूका प्राप्त अधिकार खोज्न चलमलाउन थालेको उनको दावी छ। तर अब माओवादीको ध्यान सत्तामा नभएर षड्यन्त्रको प्रतिरोधमा रहेको उनले बताए। उनले प्रतिपक्ष कमजोर नभएको भन्दै सत्तादेखि सडकसम्म उत्रिन सक्ने चेतावनी दिए। सरकारको जगमा विश्वास नभई डरले बनेको प्रचण्डको दावी छ।